जस्तो अलिकति बताउनु, बच्चा पनि हुनुहुँदो रहेछ, कति वर्ष हुनुभयो?
म 16।
16 वर्ष भर्खरै। 16 वर्षमा बच्चा पनि पाइसक्नु भयो।
पाएँ। 14 वर्षमा बिहा गरेको, 15 वर्षमा बच्चा भएको। अनि त्यसपछि कुल्ली काममा लगाइदिनु भयो। अनि त्यही बेलामा यसको बाउ पनि भेट भयो नि। त्यसै त्यसै गरेर लभ गरेर भागेर बिहा गरेको। अहिले बाउ आमाले बोलाउनु हुन्न, अनि फोन गरेर नि वास्ता गर्नुहुन्न। अब बाउले सौतेनी आमा लिएर आएको, बाउले अब त्यति वास्ता गर्दैन, सौतेनी आमाले नि माया गर्दैन। अनि आफ्नो छोराछोरीले मात्रै माया गर्ने, हामीले वास्ता गर्ने, दिनदिनै झगडा गर्ने, झै झगडा गर्ने, त्यही कारणले भागेर आएको। नत्र सानै उमेरमा कसले बिहा गर्न रहर थियो र। अलिकति पढेर के गर्छु कि भन्ने थियो, अहिले त्यही पनि भएन।
कतिसम्म पढ्नुभएको बहिनी?
मैले जम्मा 2 क्लास पढेको।
क्लास मात्रै पढ्नुभएको। जिन्दगी के जस्तो लाग्यो बहिनी तपाईँलाई?
मलाई जिन्दगी ठिकै लाग्यो दाइ। अब यस्तो रहेछ आफ्नो कर्ममा भनेर भोग्नु पऱ्यो नि त।
कर्ममा जे लेखेको छ त्यही हो है।
आफ्नो भाग्यमा जे छ त्यही भोग्नु पऱ्यो नि।
नाम के हो तपाईँ?
मेरो नाम सुशीला हो।
सुशीला।
हजुर।
यो गरेको कति भयो यो तपाईँको?
यो गरेको चाहिँ 1 वर्ष भयो।
एक वर्ष भयो। अनि अलिकति बताउनुहोस्, कहाँबाट आउनुभयो, कति भयो यसरी गरेको होइन, कति कमाइ हुन्छ अलिअलि बताउनुहोस्।
यो जुम्लाबाट आएको हो। अहिले पोखरा बसिन्छ, पोखरा जिरोमा बसिन्छ। अनि त्यस्तै त्यस्तै चटपट बेचिन्छ।
घर चाहिँ जुम्ला है।
घर जुम्ला।
जस्तो अलिकति बताउनु, बच्चा पनि हुनुहुँदो रहेछ, कति वर्ष हुनुभयो?
म 16।
16 वर्ष भर्खरै। 16 वर्षमा बच्चा पनि पाइसक्नु भयो।
पाएँ। 14 वर्षमा बिहा गरेको, 15 वर्षमा बच्चा भएको।
14 वर्ष। अहिले 1 वर्ष भयो बच्चा, अब 2 वर्ष हुनु।
4 वर्ष भयो।
अनि बच्चा तपाईँ 16 वर्ष, अनि कसै बच्चा चाहिँ
16 वर्ष भनेर 17 वर्ष भन्नु लाग्यो, 16 वर्ष भन्न आयो।
17 वर्ष हुनुभयो होइन, बच्चा 4 वर्ष भयो है।
हजुर हजुर।
अलिकति बताउनुहोस्, कसरी बिहे गर्नुभयो, कसरी यहाँसम्म आइपुग्नु भयो, चटपट बेचेर कति कमाउनुहुन्छ, अलिअलि बताउनुहोस्।
यो यस्तो भयो, सबैको घरमा काम गर्दा बस्दै थिएँ। अनि बाबुआमाले पढाइदिन्छु भनेर बोलाउनु भयो पोखरामा। अनि भयो पढ्नु पर्दैन, के अरे भाइ बहिनी हेरेर बस, घर खाना पकाउनु पर्छ, तैँले अब पढेर के गर्छस्, यत्रो बुढी भइसक्यो, सबैले जिस्काउँछन् भन्नुभयो। अनि त्यसपछि कुल्ली काममा लगाइदिनु भयो। अनि त्यही बेलामा यसको बाउ पनि भेट भयो नि। त्यसै त्यसै गरेर लभ गरेर भागेर बिहा गरेको। अहिले बाउ आमाले बोलाउनु हुन्न, अनि फोन गरेर नि वास्ता गर्नुहुन्न।
अहिले एक्लै हो, सबैबाट एक्लै है।
एक्लै हो।
बाबु नगर न, हुँदैन यस्तो गर्न है। नाम के हो तिम्रो? अनुल हो। स्कुल जान्छ जाँदैन? जान्छौ? के गर्न मन लाग्छ तिमीलाई?
पनि।
हो। अनि अलिकति बताउनु, सम्बन्ध कस्तो छ घर परिवारको होइन?
अब बाउले सौतेनी आमा लिएर आएको, बाउले अब त्यति वास्ता गर्दैन, सौतेनी आमाले नि माया गर्दैन। अनि आफ्नो छोराछोरीले मात्रै माया गर्ने, हामीले वास्ता गर्ने, दिनदिनै झगडा गर्ने, झै झगडा गर्ने, त्यही कारणले भागेर आएको। नत्र सानै उमेरमा कसले बिहा गर्न रहर थियो र। सबैले गाली गर्थे, यत्रो उमेरमा किन बिहा गरेको भनेर गाली गर्थे। अब कसैले दुःख बुझ्दिन्न नि, त्यही भएर त हो नि भागेर बिहा गरेको।
तपाईँ चटपट बेच्नुहुन्छ, श्रीमान के गर्नुहुन्छ?
श्रीमानले चाहिँ बत्तीको काम गर्नुहुन्छ।
कति काम गर्नुहुन्छ है। आमा बित्नु भएर बुवाले अर्को श्रीमती ल्याउनु भयो कि के हो?
होइन, हामी त सानै थियौँ, गाउँमा थियो, हजुरआमाले पाल्नुभएको। हजुरआमा हुनुहुन्छ क्या आमाको आमा, त्यही आमाले पालेर सानैदेखि पालेर हुर्कायो, अरूको घरमा राख्ने। हजुरआमाले सेवा गर्नुभएको, बाबुआमाले त्यति वास्ता गरेनन्। आमा चाहिँ नारायणघाटमा छ, कहिलेकाहीँ बोलाउनुहुन्छ, तर हात खुट्टा भएको चाहिँ त्यत्तिकै बस्नुभयो।
के गर्ने सपना थियो तपाईँको जिन्दगीमा? हुन्छ नि त चाहना, के थियो सपना चाहिँ, के थियो?
अलिकति पढेर के गर्छु कि भन्ने थियो, अहिले त्यही पनि भएन।
कतिसम्म पढ्नुभएको बहिनी?
मैले जम्मा 2 क्लास पढेको।
क्लास मात्रै पढ्नुभएको। अहिले यो बच्चा सँगै लिएरै हिँड्नुहुन्छ तपाईँ चटपट बेच्नलाई?
पहिला दिदी हुनुहुन्थ्यो घरमा, दिदीले यसै दुःख पाएको होटेलमा बस्नुहुन्थ्यो। अनि मैले माया दयाले लिएर आएको।
घर राखिरहन्थेँ के अरे, अब बस दिदी राम्रोसँग पालौँला, राम्रो केटा पायो भने बिहा गरौँला भनेको मानिन नि, भागेर गइन् के अरे नि, घरमा हेर्ने कोही छैन नि, मैले लिएर आएको।
अब यो चटपट बेचेर पुग्छ घर परिवार चलाउनलाई
पुग्दैन दाइ, कहाँ पुग्ने भयो, यस्तो दुःख किन गर्नु पर्थ्यो र।
है?
व्यापारै हुन्न, कहिले के हुन्छ कहिले के हुन्छ, कहिले रुँदै घर जानुपर्छ, बाटैतिर बिक्छ त्यसो, आँखा पिली पिली आँसु आँसु वहीँ वहीँ बिक्छ, बाटोतिर खाइदिन्छन्, खुसी लाग्छ। अनि
कति कमाउनुहुन्छ दिनमा?
दिनमा कहिले 400 कहिले 500 कहिले 1000 हुन्छ।
यो सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
सबै सामान महँगो छ, सबै जोड्नुपर्छ।
जोड्नुपर्छ है।
कहिले 100 रुपियाँ फाइदा आउँछ, कहिले 200 रुपियाँ फाइदा आउँछ। सबै रिस मात्रै गर्छन्, डाहा मात्रै गर्छन्, यहाँ नि तेरो बाउको एरिया हो तेरो भन्छन्, गाली गर्छन्। हजुर हस् हस्।
हामीलाई पनि बनाइदिनु थोरै 50 रुपियाँको। हस्,
र अमिलो कतिको खानुहुन्छ हजुरले?
ठिक्कको हालिदिनु ल, ठिक्कको हालिदिनुहोस् होइन।
हजुर
यो चाहिँ चटपट बेचेर गुजारा चलिरहेको छ भनेपछि जिन्दगी है।
चलिरह।
जिन्दगी के जस्तो लाग्यो बहिनी तपाईँलाई?
मलाई जिन्दगी ठिकै लाग्यो दाइ, अब यस्तो रहेछ आफ्नो कर्ममा भनेर भोग्नु पऱ्यो नि त।
कर्ममा जे लेखाएको छ त्यही हो है।
आफ्नो भाग्यमा जे छ त्यही भोग्नु पऱ्यो नि।